यो चुनावमा पुराना र प्रतिष्ठित अनुहारहरू बहिष्करणमा परेका छन्। रासोपाको जनलहरमा कंग्रेस, एमाले, नेकपा र मधेस केन्द्रित दलका शीर्ष नेताहरू बढारिएका छन्। हेभीवेटका रूपमा विगतमा निर्वाचन जित्दै आएका ठूला नेताहरू यसपटक ठूलै मतान्तरले पराजित भए। पुरानो संसदका दुई ठूला दल कंग्रेस र एमालेका निर्वाचन लडेका सबै पदाधिकारी पराजित भएका छन्। त्यति मात्र होइन, पुराना पार्टीका चर्चित नेताहरू पनि पराजित भए। यसले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ भने नयाँ नेतालाई संसदमा देख्न पाइयो भनेर मतदातामा भने उत्साह थपिदिएको छ। अबको नयाँ संसदमा केही पुराना अनुहारलाई देख्न पाइने छैन भने नयाँ अनुहारको भिड देखिनेछ। रचना रायमाझीको रिपोर्ट।
नेपाली कंग्रेसले उम्मेद्वार बनाएका सबै पदाधिकारी यो पटक पराजित भएका छन्। सभापति गगन थापा सहित 8 पदाधिकारी उम्मेद्वार बनेका थिए। निर्वाचनको मुखमा विशेष महाधिवेशन गरेर पदाधिकारी बनेका सबै उम्मेद्वार पराजित भएपछि सभापति चरम दबावमा छन्। उसो त सभापति नै सर्लाही 4बाट रासोपाका अमरेश कुमार सिंहसँग पराजित भए। सिंहले थापालाई झण्डै 11,000 मतले पराजित गरेका छन्। रासोपाका उम्मेद्वार सिंह 35,688 मत ल्याएर सांसद निर्वाचित हुँदा थापाले 22,831 मत ल्याएका छन्। महामन्त्रीहरू प्रदीप पौडेल र गुरुराज घिमिरे पनि पराजित भएका छन्। पौडेल काठमाडौँ 5 र घिमिरे मोरङ 4बाट रासोपाका उम्मेद्वारसँग पराजित भएका हुन्। पौडेल रासोपाका सस्मित पोखरेलसँग 21,500 मतान्तरले पछि परे। पोखरेल 30,737 मत ल्याउँदा पौडेल 9,159 मतमा सीमित भएका छन्। पौडेल गत निर्वाचनमा यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका थिए। अर्का महामन्त्री घिमिरे रासोपाका सन्तोष राजवंशीसँग 28,000 मतले पराजित भएका छन्। राजवंशीले 40,833 मत ल्याउँदा घिमिरेले 12,818 मतमा चित्त बुझाएका छन्। कंग्रेसका 7 सहमहामन्त्रीहरू पनि पराजित भएका छन्। सहमहामन्त्रीहरूमा फर्मुल्लाह मन्सुर, उदय शमशेर राणा, प्रकाश बराइली स्नेही, योगेन्द्र चौधरी र कर्णबहादुर बुढा पराजित भएका हुन्। मन्सुर बारा 3बाट रासोपाका अरविन्द शाहसँग पराजित भए। 40,697 मत ल्याएर शाह निर्वाचित हुँदा मन्सुरले जम्मा 10,052 मत मात्रै ल्याएका छन्। राणा ललितपुर 1बाट रासोपाकै बुद्धरत्न महर्जनसँग पराजित भए। महर्जनले 23,373 मत ल्याएर जित्दा राणाले 13,520 मत ल्याए। रसाइली एमालेका ऐनबहादुर महरसँग पराजित भए। महरले 18,543 मत ल्याउँदा रसाइलीले 16,304 मत ल्याए। चौधरी दाङ 1बाट रासोपाकै देवराज पाठकसँग पराजित भए। पाठकले 42,602 मत ल्याउँदा चौधरी 15,280 मतमा सीमित भए। बुढा डोल्पाबाट आफ्नै सहोदर भाइ नेकपाका धनबहादुर बुढासँग पराजित भए। धनबहादुरले 6,802 मत ल्याउँदा कर्णबहादुरले 2,947 मत ल्याए। कंग्रेसका चर्चित नेताहरू शेखर कोइराला, एनपी साउद, विजय गच्छदार, विमलेन्द्र निधि र मिनेन्द्र रिजाल पनि पराजित भएका छन्। एमालेको अवस्था त झन दयनीय नै छ। झापा 5मा एमाले अध्यक्ष केपी ओलीलाई रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 49,614 मतले पराजित गरेपछि यसले सनसनी नै मचाएको छ। बालेनले 68,348 मत ल्याउँदा ओली 18,734 मतमा समेटिए। एमाले अध्यक्ष मात्रै होइन, निर्वाचन लडेका तिनैजना उपाध्यक्षहरू पनि पराजित भएका छन्। रूपन्देही 2बाट उम्मेद्वार बनेका उपाध्यक्ष विष्णु पौडेल रासोपाका सुलभ खरेलसँग भारी मतान्तरले पराजित भए। खरेल 56,550 मत ल्याएर निर्वाचित हुँदा पौडेल 12,681 मतमा रोकिए। एमालेका अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङबाट पराजित भएका छन्। उनी पनि रासोपाकै धर्मराज केसीसँग पराजित भए। केसीले 33,889 मत ल्याउँदा गुरुङ 16,876 मतमा खुम्चिएका छन्। अर्का उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट पराजित भए। उनी भने थोरै मतान्तरले पराजित भए। उनी पनि रासोपाकै गोविन्द पन्थीसँग पराजित भए।
पन्थीले 16,967 मत ल्याउँदा विष्टले 16,400 मत ल्याए। एमाले महासचिव शङ्कर पोखरेल दाङ 2बाट रासपाकै सहमहामन्त्री विपिन आचार्यसँग भारी मतान्तरले पराजित भए। आचार्यले 43,559 मत ल्याउँदा पोखरेल 15,287 मतमा सीमित भए। उपमहासचिवद्वय लेखराज भट्ट र रघुवीर महासेठ दुवै तेस्रो स्थानमा खुम्चिए। भट्टको क्षेत्र कैलाली क्षेत्र नम्बर 4मा रासपाका खेमराज कोइराला 28,556 मतसहित निर्वाचित भए। सचिव भानुभक्त ढकाल तेह्रथुमबाट पराजित भए। ढकाललाई कंग्रेसका सन्तोष सुब्बाले पराजित गरे। सुब्बाले 11,561 मत ल्याउँदा ढकाल 10,682 मतमा रोकिए। अर्का सचिव राजन भट्टराई पनि काठमाडौँ क्षेत्र नम्बर 4बाट पराजित भए। काठमाडौँ 4मा पुकार बम 29,142 मत ल्याएर निर्वाचित भए। त्यस्तै एमालेका सचिव महेश बस्नेत भक्तपुर 2बाट रासपाका राजीव खत्रीसँग पराजित भए। खत्रीले 42,334 मत ल्याउँदा बस्नेत 10,996 मतमा सीमित भए। अर्का सचिव शेरधन राई भोजपुरबाट पराजित भएका छन्। उनलाई श्रम संस्कृति पार्टीका ध्रुव राईले पराजित गरे। ध्रुवले 16,663 मत ल्याउँदा शेरधन 14,750 मतमा सीमित भए। पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल काठमाडौँ 5बाट रासपाकै सस्मित पोखरेलसँग पराजित भए। सस्मित 30,737 मतसहित निर्वाचित हुँदा कंग्रेसका महामन्त्री प्रदीप पौडेलले 9,159 मतसहित दोस्रो र तेस्रो स्थानमा आएका ईश्वर पोखरेल 4,701 मतमा रोकिए। पूर्व उपमहासचिव प्रदीप गेवाली गुल्मी 1बाट रासोपाकै सागर ढकालसँग पराजित भए। ढकाल 29,642 मतसहित विजयी हुँदा गेवालीले 15,181 मत ल्याए। झापा क्षेत्र नम्बर 2मा पूर्व सभामुख समेत रहेका एमालेका देवराज घिमिरेलाई पूर्व उपसभामुख रासपाकी इन्दिरा राणा मगरले 48,742 मतान्तरले पराजित गरिन्। 60,110 मत पाएकी राणा मगरले घिमिरेलाई 11,368 मतमै रोकिन्। नेकपाका सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेताहरू नारायण काजी श्रेष्ठ, भीम रावल, महेन्द्र राय यादव, राजेन्द्र पाण्डे, गिरिराजमणि पोखरेल र शक्ति बस्नेत पराजित भए। रौतहट 1बाट माधव कुमार नेपाल रासपाका राजेश कुमार चौधरीसँग पराजित भए। नेपालले 7,669 मत ल्याउँदा चौधरी 28,946 मतसहित निर्वाचित भए। सर्लाही 3बाट नारायण काजी श्रेष्ठले 13,338 मत ल्याउँदै रासपाका नरेन्द्र शाह कलवार 46,890 मतसहित निर्वाचित भए। सर्लाही 2बाट महेन्द्र राय यादवले 8,523 मत ल्याउँदा रासपाका रबिन महतो 42,512 मतसहित निर्वाचित भए। अछाम 1मा भीम रावलले 10,233 मत ल्याउँदा कंग्रेसका भरत कुमार सुवार 10,759 मतले निर्वाचित भए। धादिङ 1बाट राजेन्द्र पाण्डेले 14,709 मत ल्याउँदा रासपाकी आशिका तामाङ 39,128 मतसहित विजयी भइन्। महोत्तरी 1मा गिरिराजमणि पोखरेलले 12,624 मत ल्याउँदा रासपाका प्रमोद महतो 34,667 मतसहित विजयी भए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष सीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह पनि पराजित भएका छन्। सप्तरी 3बाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले 15,239 मत ल्याउँदा रासपाका अमरकान्त चौधरी 32,875 मतसहित निर्वाचित भए। सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष सीके राउतले 9,880 मत ल्याउँदा रासपाका रामजी यादव 28,404 मतसहित निर्वाचित भए। रौतहट 3मा प्रभु शाहले 9,890 मत ल्याउँदा रासपाका रविन्द्र पटेल 27,318 मतसहित निर्वाचित भए। यसरी पटक पटक प्रधानमन्त्री बनेका र नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भए यता अधिकांश निर्वाचनमा सांसद बनेका धेरै नेताहरू यो पटक रासपाको जनलहरसँगै बढारिएका छन्।